मत्स्य कूर्म वराहस्य नारसिंहस्य वामन रामो रामस्य कृष्णस्य बुद्ध कल्की तथैव च। 10 अवतार मध्ये आज कल्की अवतार भगवानको अवतार उत्सव। कैयौं पटक कल्की अवतार भएको हो र अब 28औं पटक कल्की अवतार हुन्छ र हुँदाखेरि श्रावण महिनाको शुक्ल पक्षको षष्ठी अथवा नाग पञ्चमीको भोलिपल्टका दिन हुन्छ भनेर शास्त्रहरूमा उल्लेख गरिएको छ। यस कारणले यो समय आज उचित समय, पुण्यतम समय आज परेको छ। आज विक्रम सम्वत 2082 साल श्रावण महिनाको 14 गते बुधबार, तदनुसार जुलाई 30 तारिक सन् 2025, सृष्टितो गताब्दा 1 अरब 95 करोड 58 लाख 85 हजार 126, कलेर गताब्दा 5126 का यो समयमा आज कल्की जयन्तीमा आज अन्तर्राष्ट्रिय मित्रता दिवस पनि परेको छ। विश्वभरिका मित्रहरूलाई सम्बन्ध विस्तार गर्ने, राष्ट्र राष्ट्रका आफ्ना आफ्ना मित्रहरू, मित्र बिना संसार अधुरो छ, त्यसैले मित्रताको दिवस मनाउने समय पनि आज परेको छ। यसैगरी आज मानव बेचबिखन विरुद्धको दिवस पनि परेको छ। आज मानवले मानवलाई बेच्ने, मानवलाई तस्करी गर्ने यो काम पनि बन्द हुनुपर्छ। मानवले मानवीयताको भावले अघि बढ्नुपर्छ भन्ने दिन पनि हो आज। यसो हुनाले यो पुनित पावनी आज बुधबारका दिन, आजको यो कल्कीजयन्ती, कल्की उत्सवका दिन, कल्की भगवानले कलियुगका पापहरूलाई निवारण गर्नुहुन्छ भन्ने विश्वासको दिनमा कल्की भगवानको पूजा हामीले गर्यौँ भने जीवनमा शुभ फल मिल्छ। कल्की जयन्ती भनेको श्रावण शुक्ल पक्षको षष्ठी तिथिलाई मानिन्छ। यस दिन भगवान विष्णुको 10औं अवतार कल्कीको आगमन भएको थियो र यस अब पनि हुन्छ भन्ने विश्वास गरिन्छ। यसरी अनेक स्थानमा भविष्यमा हुने भनिए पनि योभन्दा पहिले पनि प्रतीकात्मक रूपमा कल्की अवतार भगवानको भइसकेको भन्ने विश्वास गरिन्छ। अष्टाविंशतितमे कलियुगे, 28औं पटक कलियुगको जुन चाहिँ कल्की अवतार अब हुनेवाला, योभन्दा अगाडि 27 पटक हरेक अवतारहरूमध्ये कल्की अवतार पनि भइसकेको भनेर पुराणहरूमा उल्लेख छ। कल्की पुराण, त्यसै गरिकन भविष्य पुराण, अनेकौं पुराणहरूमा र हरेक ग्रन्थहरूमा पनि यो कुरा उल्लेख छ। र कल्की भगवानको आज जसले साधना गरेछ सेतो घोडामाथि चढेर, विशेष किसिमले उहाँको आनन्दता अत्यन्त भक्तिभावपूर्ण छ। उहाँलाई चाहिँ सेतो घोडामाथि चढेर आउनुहुन्छ भनेर ओम कल्की नारायणाय नमः भन्ने मन्त्र जपेर आज जसले वन्दना गर्यो भने शुभ फल मिल्छ। उहाँलाई चाहिँ तुलसीको पत्र, गङ्गाजल, चन्दन, धूप, दीप, फुल चढाउने, विष्णु सहस्रनामको पाठ गर्ने, यस प्रकारले चाहिँ उहाँको उपासना गर्नाले शुभ फल मिल्छ। र उहाँको स्तोत्र पनि रहेको छ। श्री गणेशाय नमः कल्किं प्रपद्ये तव पाद पद्मं कल्पान्त काल प्रलयानलर्चि सम्भावितं धर्मपथ प्रतिष्ठं वैकुण्ठ सन्देश वहं दयालुं म्लेच्छन्मयि मुक्तिकरं दयानिधिं दण्डप्रदं धर्मसुतं सुशोभितं वाणीपते सुनुमनन्त वीर्यं वन्दे महोदादि विहारकं तं। कल्की कल्की महायोगिन भगवान भक्तवत्सल प्रसिद्ध मम दुःखार्ते प्रसिद्ध परमेश्वर। यशस्स मे यशसाम श्रेष्ठो धर्मस्य मे सुसंस्थित मनस्य मे शुभं सद्य कल्की त्वं नाथ मे गति भनेर उहाँलाई हे कल्की अवतार भगवान, हजुरको पाउमा हाम्रा चरणहरू लागिरहन्, हाम्रा चित्तहरू झुकिरहन्। यशस्स मे यशसं श्रेष्ठो, हे भगवान यसको वृद्धि गराइदिने पनि हजुरै हुनुहुन्छ। धर्मस्य मे सुसंस्थित, धर्ममा मन लगाउने भगवान हजुरै हुनुहुन्छ। ओम कल्की नारायणाय नमः भन्ने मन्त्र जप्नाले शुभ फल मिल्छ। मनस्य मे शुभम सद्य, मनमा सधैँ शुभ भावना ल्याइदिने पनि हजुरै हुनुहुन्छ। कल्की त्वं नाथ मे गति, यो कलियुगमा पनि हजुरले मलाई यो शुभ फल दिएर मेरो बाटोलाई, मेरो गतिलाई, मेरो जीवन पथलाई राम्रो बनाइदिनुहोस् भनेर उहाँको वन्दना गर्ने दिन हो। यस कारणले गर्दा भोलि आउँदै गरेको साउन 15, त्यसै गरी गोस्वामी तुलसीदास जयन्ती जस्ता महाउत्सवहरू भइरहुन्, सुखमय बनिरहोस्, जीवनमा आनन्दका फल मिलिरहुन् भन्ने कामना व्यक्त गर्दै अहिलेलाई यो कल्की जयन्तीको अवसरमा यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मनं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां। जो साधु छ उसको उद्धार गर्नका लागि, रक्षा गर्नको लागि, विनाशाय च दुष्कृतां, जसले नराम्रो कर्म गर्छ त्यसलाई विनाश गर्नको लागि, धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, धर्मको स्थापना गर्नका लागि, अधर्मको विनाश गर्नका लागि, सम्भवामि युगे युगे, म अनेकौं अवतारमा, अनेकौं क्षणमा, अनेकौं समयमा, युग युगमा म आइरहन्छु भनेर भगवानले अर्जुनलाई गीतामा बताउनु भएको सन्देश हो यो। त्यही सन्देशसँगै आजको दिन उत्सव र उल्लासमय बनोस्। अन्तर्राष्ट्रिय मित्रता दिवस, कल्की भगवानको अवतार उत्सवको जयन्ती, यही तिथिमा कल्की अवतार हुने समय चाँडै नै आउँदैछ कलियुगमा। त्यसैगरी आज विश्व मानव बेचबिखन विरुद्धको दिवस। कोही मानवले बेचिनु नपरोस्, कोही मानवले दुखी हुनु नपरोस्, सबै सुखी नै सुखी हुने शक्ति मिलोस् भन्दै यो भजन यहाँहरू सामु।